आज को कसो म्याच छैन?
आज के छ स्थिति? आज त मैले याद नै गरेँ।
आज स्पेनको, इटलीको अनि तपाईँको पोर्चुगलको गेम छ दाइ।
ए, अन्तर्राष्ट्रिय म्याच।
मा चाहिँ बिदा छ यता।
हजुर, इन्टरनेसनल ब्रेक हो।
होइन, त्यो
ऊ छैन, त्यो ऊ हुन्छ नि यिनीहरूको यो युरोपियन च्याम्पियन्स लिग भन्ने पहिले पहिले प्रिमियर लिग जस्तो, के अरे वर्ल्ड कप जस्तो क्या युरोप।
के रे दाइ, के भन्नुभएको दाइ?
युरोपियन कप हुन्छ नि।
पहिले पहिले त्यो वर्ल्ड कप जस्तो के, वर्ल्ड कपको अघिल्लो दुई दुई वर्षमा छैन कि यसपालि?
युरोपियन कप।
अँ।
त्यही त, त्यो तपाईँको उयो के अरे स्पेन र उयो पर्नु पर्ने होइन अर्जेन्टिना?
होइन होइन क्या, युरोप
भरिको देशहरूको 16वटा त कतिवटा देश खेल्दैन यिनीहरू, 24वटा कति देशको।
ए, त्यो पोर्चुगलले जित्यो होला।
खोइ दाइ, मलाई त त्यो थाहा भएन दाइ। के भन्नुभएको बुमजीले?
पोर्चुगलले जितेको वाला भन्नुभयो होला हौ। परिवर्तन सरले पोर्चुगलले अस्ति जितेको वाला भन्नुभएको होला कि।
साँच्ची त पोहोरै जिते खेल सकिसक्यो त है।
पोर्चुगलले जित्यो।
अब अर्को नेक्स्ट इयर त अब
यतिखेर त वर्ल्ड कप पनि सकिसक्छ।
26 जुलाई। कति चाँडै आएको है वर्ल्ड कप पनि।
अस्ति भर्खर अर्जेन्टिना म्याच झम्सी खेला गएर हेरे जस्तो लाग्छ, हिजै भर्खर जस्तो।
4 वर्ष भइसक्यो।
हौ,
अब
जित्ने फ्रान्सले जितेको थियो होइन?
फ्रान्सले जित्यो।
हाम्रो अर्जेन्टिनाले जितेको
उनले त ए कुन कहिलेको बेला फ्रान्सले जितेको थियो त्यो?
एम्बापेले त्योभन्दा अगाडि
त्योभन्दा अगाडि के।
18, 18, 18।
रसियामा जितेको।
के हो खास कुरो लन दाइ, ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् है। तपाईँ त्यो के अरे राजन थापा दाइ यसो घुमाइफिराइ त्यो 5 घन्टा नगर्नुहोस्।
होइन, म हेर्छु, जति बेला आउँछ त्यति बेला हेर्छु, तर म त्यो हेक्का राख्दिनँ कि त्यो हो।
यसपालि नै अर्जेन्टिनाको।
हान्जो राजाको अनि लन दाइ तपाईँ के भन्नुहुन्छ, के हान्जो राजाको 2450 नआएको हो त बजार?
चान्सेस छ।
ह्यान्ड ब्रदर नै हुनुहुन्छ अहिले।
ए हान्जो राजाको 2450 के सन्जय दाईको 2550 नदेखिएकै हो त?
अब देख्यो, तर उहाँले भने नि मिल्यो है, किनकि त्यो इन्ट्राडेमा आएको कुरोलाई मानिँदैन हेर्नुहोस् होइन, त्यसलाई फल्स के
क्या
बन्द हुँदाखेरि त 50
माथि नै बन्द भएको छ हाम्रो
सन्दीपजी पनि अहिले राइट नै हुनुहुन्छ।
हुन्छ है।
यस्तो हो परिवर्तन दाइ, हान्जो राजाले चाहिँ तपाईँको हिजो आजका कुरा होइन, यो भनेको लगभग 6-7 महिना अगाडि देखेको कुरा उसको होइन। त्यतिखेरसम्म बजारले त्यहाँ सिकुरप्चीमा चाङ्का यागी आएको इस्तो। अब तपाईँको चाहिँ 6-7 महिना अगाडिदेखिको कुरा हो हेर्नुहोस्। अब 6-7 महिनामा लगभग दुईवटा 300-400 पोइन्टदेखि 500 पोइन्टका स्विङ गए हेर्नुहोस् होइन। त्यतिखेरसम्म पनि उसले भनेको कुरामा चाहिँ स्टिक भएरै बस्या हो त्यो मान्छे। र 2450देखि 50 एक लट बजार आउँछ, त्यसपछि मात्र माथि जाने हो भन्या हो। अब 2450देखि
आयो।
भनेर थाहा नै आयो त।
2500को लेभलमा बजार पनि आयो हेर्नुहोस् लन्डाई।
आयो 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 आयो।
अब भनेको चाहिँ अब उसले के भन्ने कुरा हो कि अब यहाँबाट तल जाने नजाने के देखिरहेको छ उसले होइन। त्यो कुरा चाहिँ भोलिका दिनमा बजारले चाहिँ के गर्छ,
बबाल कमाउँछ।
ब्याङ्कमा लगानी गऱ्यो भने भन्दैछ त अस्ति
यस्तो हो कि परिवर्तन चाहिँ के हो भन्दाखेरि बजारमा तपाईँ हामीले कुनै स्टकको अथवा इन्डिभिजुअल स्टक अथवा सेक्टरको प्रेडिक्सन गर्नु, इन्डेक्सलाई प्रेडिक्ट गर्नु र बजारमा रणनीति राखेर चल्नु भनेको धेरै फरक कुरा हो कि, टोटल्ली फरक कुरा हो कि यो कुरा दाइ। जस्तै मैले हेर्नुहोस् 3000बाट एक इन्डेक्स माथि लागेपछि डेली 20-25% सेल गर्दै आउट हुनुहोस् भनेर म आफैले भन्ने मान्छे, मैले एक किताब बेच्न सकेको छैन दाइ। आजको दिनसम्म होल्डमा छु म। यदि मानौ मैले त्यतिखेर 3000मा लगभग मेरो 70% 80% पोर्टफोलियो चाहिँ एक्जिट गरेर म त्यो 2700मा मैले 2730मा इन्ट्री गराउँदै गर्दा म त्यही जोनमा आएर इन्ट्री गरेको आज मेरो पोर्टफोलियो कस्तो हुन्थ्यो भन्नुहोस् त दाइ। यो छ के बजारमा हाम्रो
अनि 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 नबेच्या भए मैले पोर्टफोलियो खाली गरे भन्दै किन उफ्रिनु पर्यो त अनि?
यहाँ मान्छे धेरै छैन नि त राजा, धेरै भएकोलाई त म त खुल्ली।
चारचोटि तलमाथि प्रोफेट भाइ, चार पाँचचोटि तलमाथि ह्यान्ड ब्रदर हुनुहुन्छ कि उनीहरू पहिले खोजेँ, कहिलेकाहीँ तताउन मजा आउने भएर मात्रै हो। उहाँ मैले पनि नमानेको त कहाँ छु त नि। हामी चाहिँ सबैजना 3000 आउँदै गर्दाखेरि बुम बुमका बुम बुम भन्दै गर्दाखेरि उहाँ चाहिँ 2450 त अलिकति त झार्नै पर्छ, अलिकति त छ है ठाउँ छ है भनेको भन्ने हुनुहुन्छ।
अब मैले ढाँटेको होइन दाइ, अस्ति 2500बाट 2700 जाँदाखेरि मेरो तिनवटा स्टकमा 70-80% नाफा थियो दाइ, तिनवटा स्टक्समा 60 to 80% तिनवटा स्टकमा नाफा थियो होइन।
तर ह्यान्ड ब्रदर भएको बेला त स्वाद पर्छ नि त फेरि उहाँलाई जिस्काउनलाई, त्यही भएर हो क्या।
अब मलाई यो बजारमा चाहिँ तपाईँको यो 7 दिन 70 दिन र 70% भन्ने कुराहरू मलाई मतलबै लाग्न छोड्यो क्या परिवर्तन दाइ, आँखामै पर्दैन 70% भन्ने चिज त। भनेपछि अहिलेको बजारको एक्सपेक्टेसन भनेको प्रफिट भाइको चाहिँ यो सोचे भन्दा बाहिरको कुरा छ हेर्नुहोस् दाइ।
आए आए ह्यान्जो आए, कहाँबाट आइपुग्यो। अब ह्यान्जो ब्रदरले अस्ति चाहिँ हामीलाई ब्याङ्क किन्नु भनेको छ अर्को हाउसमा है, यहाँ चाहिँ के भन्नुहुन्छ है त, उहाँकै मुखबाट सुनौँ अब।
ह्यान्ड ब्रदरलाई कहाँ देखेर हौ चम्क्या रहेछ।
के सुन्नु पर्यो?
त्यसै।
प्रोफिट राजा सानो झोला बोकेर त ठिक छ, राजा डिजिन तान पुगेछ यार।
यो डोनाल्ड ट्रम्प फेरि बोलिहाल्यो यार, फेरि बोल्यो यो मान्छे यार। टाइगर दाइलाई
प्रफिट भाइले त ह्यान्जोले भनेर बोरै बोक्छु भनेको छ, झोला सोला अट्दैन अरे। के हो?
मैले भनिरहेको छु त डोनाल्ड दाइ यार, मैले बेचेँ भनेको छु, म बेच्ने भनेर पनि बेच्न सकिनँ भनिरहेको छु, होल्डमै छु आजसम्म भनेको छु त दाइ यार।
मेरो प्रोफिट राजालाई नपेलौँ है तपाईँहरू, म आइसकेँ।
होइन होइन, पेल्ने कुरा पेल्ने पेलिने कुरै होइन यार, जे हो त्यही कुरा भनेको कुरा हो यार।
तिनवटा हाइड्रोको स्टक रिकमेन्ड गरिरहेको थिएँ एक दिन, अनि मैले चाहिँ त्यो किने भए कति हुन जाने हेरेको त उत्तान टाइम लाइन रहेछ हेर्नु ह्यान्जो।
कुन चाहिँ हौ, कुन
सम्झिनु भएको छ तपाईँले एक दिन मलाई तिनवटा रिकमेन्ड मेरै लागि मात्रै भनेर रिकमेन्ड गर्नुभएको छ तपाईँले यहीँ क्लब हाउसमा।
भन्नु त?
ह्यान्जोलाई जान्ने भन्नेको
कहाँ कहाँ फसायो भन्छ राजाले परिवर्तनलाई फेरि।
हामीले हामीले हामीले
किनिनँ, तर मैले किनिनँ, त्यो किन्ने बाधा मात्रै बनेन।
हाइड्रो 3100 आउँछ भन्दै गर्दाखेरि तपाईँले कहाँ किने हो त त्यति बेला?
ह्यान्जोलाई ओभर
हो, त्यो भन्दाखेरि अनि यो तिनवटामा यति मूल्य आयो भने किन्नु, त्यति मूल्य आयो।
3100 आउँछ भनेर बसेको मान्छेले त्यति बेला किन आउँछ होला त प्रफिट आयो, सोध न आफै यार।
मैले तपाईँले हाइड्रोको 3100 र इन्डेक्स 2450 2500 भन्दाखेरि मैले तपाईँको कुरामा केलाई सपोर्ट गरेर केलाई डिसएग्री गरेको थिएँ राजा, तपाईँलाई थाहा छ होला भनिदिनुहोस् त यार।
एकदम।
हो होइन यार, मेरो क्वेसन के छ भन्नु चाहिँ कस्तो हो
ब्रदरलाई सोध्न खोजेको थिएँ, 3 महिना पहिला भनेको त्यो, अब 3100 आयो कि आएन अब त्यो याद नगरौँ। अब त्यो चाहिँ अब त्यो फेल भयो कि त्यहीमा अडिक हुनुहुन्छ अहिलेसम्म, त्यति चाहिँ भन्नु।
तपाईँलाई मैले पक्कै पनि त्यति बेलै किन्नु त भनेको थिइनँ जस्तो लाग्यो।
यहाँ मलाई थाहा छ त्यो त हेरेको थिएँ तपाईँले।
होइन, हामी यहाँ क्लब हाउसमा आएर मार्केट चाहिँ ह्यान्जोको धर्कोले चल्छ जस्तो चाहिँ कुरा नगरौँ कि।
ए मेरै धर्कोले चल्छ हौ दलाललाई यार।
होइन। उसले भनेका कुरा चाहिँ सही भयो है, बजारले अहिले चाहिँ रेस्पेक्ट गरिदियो भन्ने कुरा तपाईँहरू यार
चलेको छ।
चल्नुपर्छ है, चल्नुपर्छ, चल्नुपर्छ है, चल्नुपर्छ।
यही हो कि हाम्रो देश विकास नहुनु भनेकै पाण्डेले नार्ने, डोलाल दाईले होलाई हो भन्न नसक्ने, राजन थापा दाईले चाहिँ एकछिनमै एक सर्टमा जाने एन्सरलाई 5 घन्टा लाएर टाइम वेस्ट गरिदिने, यही हिसाबले हो कि खास।
यस्तो हो कि मार्केट चल्ने भयो धर्काले हो हेर्नुहोस् होइन, देश चल्ने भनेको केपी ओलीले, अरू केही हुँदैन हेर्नुहोस्, त्यति कुरा बुझ्नुपर्छ है। त्यसको लागि चाहिँ अब हेन्जोबरको पनि भूमिका हुन्छ है।
मार्केट चल्ने हेन्जोको धर्काले, देश चल्ने महेश बस्नेतले है सरहरू।
अनि भोलि त अनि कोइराला दाईको त अनि यहाँ त तपाईँको पुरै क्लास छ त, अनि मन्त्रीलाई के गर्ने हो त? हेरेरै बस्ने तपाईँ?
के अनि तिमी दिउँसो भाइ, तिमी दिउँसो साढे चौतारीमा एकचोटि गयो होइन रुममा,
कोइरालाको नाम फेरि मैले बिर्सेँ, के रे कोइरालाको नाम? त्यही हाम्रो सन्जोग के अरे, तिनलाई पनि पोखरा पुर्जी छ के अरे होइन, के अरे ऊ हालेको क्या हो?
संजोग।
किटानी जाहेरी।
तिमी पनि के जाति फुटेर जन्मे के भन्ने जस्तो टाइपको सुनिन्थ्यो, अब थाहा भएन
ए यार मान्छेलाई तपाईँलाई के भएको साँच्चै? सन्तोष दाईले भन्दै हुनुहुन्थ्यो छम्मै भगाइदियो क्या कोइरालोले भनेर सोध्दै हुनुहुन्थ्यो, तपाईँ त डेन्जरै लागि पर्नु हुन्थ्यो यार।
के चाहिँ
कोइरालोसँग किन मन्त्री सर यसरी लागि परिरहेको छ भन्दै हुनुहुन्थ्यो बिहान सन्तोष दाईले।
म फ्री नै क्लास दिन्छु हौ तपाईँहरूलाई, अब
होइन, म किन लाग्ने पर्ने हो र? यस्ता पाए त्यो के अरे अब त्यो पढाएर सढाएर केही सिकिँदैन, मार्केटमा घट्या घटै छ, हेन्जोको उसमा लेभलमा आइपुग्न थालिसक्यो। अब त्यो कोइरालो पढाउँदै हिँडेर हुन्छ यार।
अनि हान्जोलाई पनि त अलि अस्ति नै त तपाईँले त डेन्जर दिनुभएको थियो त ल 4-5 महिना अगाडि त।
मैले कसैलाई दिएकै केही त छैन यार।
ए हान्जो राजा हो कि नै भन्नुहोस् त।
मैले सोधेको सोध्न त पाएँ नि त यार, मैले सोधेको पनि दिएको हुन्छ र यार भाइ, तिमीले अनि कसरी बुझ्छौ भन्ने कुरा हो क्या।
सबैले दिएको यार मलाई।
अनि भाइ तिमी यहाँ सुन पहिलो भाइ,
मैले सोधेको प्रश्नको
ए सन्दीप उप्रेती दाइ चाहिँ कहाँ गयो? यो मान्दिनँ म भन्ने दाजु यार।
होइन होइन, अर्को
होइन नमान्ने त हाम्रो लन दाई पनि हो, लन दाई पनि मान्नु होइन दाई?
होइन होइन होइन, ह्यान्जो ब्रदर
त्यो झुक्केर मिल्न त पाउँछ के, झुक्केर मिल्न पाउँछ कहिलेकाहीँ, अक्कल झुक्कल भन्ने हुन्छ के, त्यो बुझ्नु छैन यार।
ए बजार 2900 हुँदाखेरि 1800 मिलाउँदै आएको मान्छेले झुक्केर हुन्छ दाजु यार।
खास
वर्षै पछि पनि झुक्केर हुन्छ, हरेक महिना झुक्केर हुन्छ तपाईँहरू यार।
मैले तिमीलाई भनेकै छैन कि भाइ यार।
होइन होइन, मान्छेहरूले
होइन त्यो अब सन्दीप सरको पनि झुकेर भनिराखेँ नि त मैले, झुकेर बिग्रिया हो भनिराखेँ नि त। अनि झुकेर हुन्छ
झुकेर
त्यो होइन,
कि कहिलेकाहीँ त्यस्तो
ल झुक्केर बिग्रेको अरे।
यार।
झुकेर होइन।
वर्षैपछि झुकेर मिलाउने हुन्छ यार, महिनैपछि झुकेर मिलाउने हुन्छ। ए त्यो त तपाईँहरू के कुरा गर्नुहुन्छ यार।
हो त हो यार, म त केही बुझ्दिनँ यार हेर्नु पऱ्यो यो, मैले त मार्केट त केही बुझ्दिनँ यार।
थारू
म त एकदम अनभिज्ञ के अरे एकदम कन्फ्युजमा छु, कन्फ्युजमा, अनभिज्ञ त भन्न मिल्दैन, कन्फ्युजमा चाहिँ छु।
न तोम थाला।
हाम्रो परिवर्तन सरले नि राजनीति अहिलेसम्म बुझ्न सक्नु भएन, त्यस्तै त हो नि, हुन्छ क्या मान्छेको।
हाम्रो विज्ञ माधव सर आइसक्नु भयो।
मैले बुझेकै लाइनमा छ।
ल अनि हाम्रो हेन्जो ब्रदरलाई मैले सोधेको क्वेसन्सको उत्तर आएन।
हेलो ह्यान्जो ब्रदर,
चारवटा कुन कुन कम्पनी रहेछ परिवर्तन?
भन्नु न हौ, भन्नु दाजु, भन्नु न, सुन्दैछु, भन्नु न।
अगाडि तपाईँले 3 महिना अगाडि दिनुभएको दिव्य ज्ञान चाहिँ आजसम्म भ्यालिड छ कि इन्भ्यालिड भयो भने क्या?
खै त
एकदम भ्यालिड छ,
यस्तो तालले नि हुन्छ।
एकदम भ्यालिड।
अझै भ्यालिड छ त्यो?
खै अब ए साथीहरू ब्रस गर्दै खाँदै टोइलेट बस्दै गफ गर्ने अनि त्यहाँबाट चाहिँ हुने बेला
यहाँ नि यति पोइन्ट आउँदैन उति पोइन्ट आउँदैन भनेर पुरा बाजी चल्थ्यो त हौ। कसले जित्यो बाजी चाहिँ?
अनि उत्तरै दिनलाई गाह्रो हुने क्या साथीभाइहरूलाई।
मैले जिते बाजी।
बधाई छ है, बधाई छ। त्यसो भए
खै ह्यान्जो ब्रदर के भयो माइक?
अफ भयो।
कुन कुन स्क्रिप्ट रहेछ परिवर्तन?
एकछिन न हौ, भर्खर खाजा खाइसकेको, यसो यहाँ म फ्युल हालेर आउँछु।
थाहा थियो क्या मलाई, थाहा थियो कि यो केही न केही प्राविधिक मिस्टेक छ यहाँ।
कुन कुन स्क्रिप्ट रहेछ चारवटा परिवर्तन?
नेपालको सेयर बजारको अवस्था कस्तो छ थाहा छ? सरकार ढल्यो, 2-4% खसाइदियो। पुरानो गभर्नरले छोडेन, 2-4% फेरि खसाइदियो। नयाँ गभर्नर आयो, 2-4% फेरि खसाइदियो। जेनजीको आन्दोलन भयो, अब त झन् अन्यल, 5-10% खसाइदिए। नयाँ सरकार बन्यो, अब के छ के छ अन्यलमा छ, घटाइदिए। व्यवसायीहरू पनि सकारात्मक देखिया छन्, दाइ के गर्ने, घटाइदिए 2-4%। दाइ अब यो नयाँ सरकारले त सबै चिज राम्रो बनाइदिइसक्यो नि, त्यो 25 करोडको क्याप पनि हटाइदिइसक्यो, धेरै त खसाउन मिल्दैन होला, 2-4% अझै खसाइदिए। राम्रो भए नि खसा छ, नराम्रो भए नि खसा छ, राम्रो मान्छे आए नि खसा छ, नराम्रो मान्छे आए नि खसा छ। होइन, भएभरको सबै मार चाहिँ यही सेयर बजारले मात्रै बेहोर्नु पर्ने हो यो देशमा। के अचम्म हो।
काजु खानुपर्छ, काजु, त्यसको लागि काजु।
काजुले धेरै खानु हुँदैन, 3 फुलीभन्दा खानु हुन्न है दिनको। 3 फुली काजु, 2 फुली बदाम।
दुई फुली पेस्ता।
ह्यान्जो ब्रदरले अर्को
भ्यालिड छ है, भ्यालिड छ परिवर्तन दाइ, भ्यालिड।
होइन, अब ह्यान्जो ब्रदरले अर्को रुममा ब्याङ्क बढ्छ भनेर भन्नुभएको रहेछ।
होइन, अहिले मैले सोधेको प्रश्नको उत्तर मैले राम्रोसँग बुझिनँ क्या।
अब ब्याङ्क बढ्ने
हेर्नु पर्छ खै भने क्या, मैले 3 महिना अगाडिको कुरो राखेर अहिले
3 महिना अगाडि भनेको कुरा भ्यालिड छ अझै।
ए भ्यालिड छ भनेपछि म अब त्यही लाइनमा अझै पनि कटिबद्ध भएर बस्नु पऱ्यो, प्रतिबद्ध हुनु पऱ्यो होइन त।
पर्यो नि हौ, त्यो त पर्यो।
उत्ताउलो हुनु भएन, चुमुक चुमुक गर्नु भएन, त्यही होइन त भन्नु खोजेँ।
एकदम एकदम।
3 महिना अगाडिसम्म हाइड्रो
तर डिसेम्बरतिर चाहिँ फेरि न, अब लेट नोभेम्बर डिसेम्बरदेखि चाहिँ फेरि दरो दिनुपर्छ है त्यति बेला त परिवर्तन दाइ।
भेट भइहाल्छ नि है, क्लब हाउसमा भेट भइहाल्छ नि।
के थाहा म त्यति बेला क्लब हाउसै छोडिदिन्छु कि,
डिसेम्बर कहिले लाग्छ, नोभेम्बर कहिले लाग्छ? म फेसबुक छु।
ए फेसबुकै डिलिट हानिदिन्छु कि।
भने धेरै
म त्यही आएँ।
भन्दैन
भइसक्यो, यो भनेको धेरै भइसक्यो ह्यान्जो ब्रदरले।
त्यो चाहिँ आउँदैन।
ए 3200 कटेपछि त छोड्ने नै हो क्या दाजु, छोड्ने नै हो।
त्यो बेचेर भाग भने क्या
लन्चन हाइड्रोको सबै।
के हो
एउटा कुन कुन हाइड्रो भन्नुभएको रहेछ भन्दिनँ त ल परिवर्तन सर।
टिपेको छु मैले तिनवटा।
तिनवटा कम्पनी भनेको थिएँ मैले नि, नाम मैले सबै साँच्चैकै बिर्सिएकै छु, मैले टिपेरै राखेको छु राखेको चाहिँ अहिले अल्छी गरेर त्यो म भनिदिउँ होला, त्यो एउटा पानामा टिपेको छु मैले।
एउटा परिवर्तन सिएचएल होला।
होइन होइन, यहाँ के अरे
ए पिपुल्स पावर हो कि पिपी, मैले अझ त्यो कन्फ्युज भएर त्यो सोधेको थिएँ, पिपुल्स हाइड्रो कि पिपुल्स पावर भनेर सोधेको थिएँ मैले, त्यो दुइटा मध्ये एउटा हो, त्यो चाहिँ मलाई थाहा छ। अनि एउटा यामी एमएचएल हो कि
एनइएचएल के भन्ने हो?
छ्याङ्दी हो क्या, सिएचएल हो क्या, सिएचएल हो क्या परिवर्तन त
एमएचएल
सिएचएल त हाम्रो डोलाल दाइको लागि भन्दै थियो 220 आउँछ भनेको थुर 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 कान्दै थियो, के को आउँछ 500 पुग्छ भन्दै थियो।
छ्याङ्दी।
सिएचएल मलाई भनेको
सिएचएल के हुन्छ हेन्जो भने थियो दाइले।
250 आइसकेको छ त त्यो पनि।
के हो 250 227 पुगेर फर्केको। 7 पोइन्टले त मिस भयो, ठिक छ त हौ, 7 पोइन्टमा त माथि पाउँछु होला नि।
एक
डोलाल दाइले यार सिएचएल कि सिएचएल यताउता भनेर मलाई
अनि हेन्जो बजारले भने मूल्यमा पुग्यो भने चाहिँ किन्ने कि नकिन्ने त अहिले नोभेम्बर डिसेम्बर सकुर्ती अझै
त्यति बेला होइन, अब थोरै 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 गर्दै झोला भर्दा हुन्छ त हौ। तर म चाहिँ नोभेम्बरदेखि हेर्थेँ झोला भर्ने।
के छ
हाइड्रोको विज्ञ नै हो।
तपाईँ यार, तपाईँको आइडिया
सिएचएल 226 आएको, आमामामा हाम्रो त
लामी हेर्नु पर्यो ल ह्यान्जो ब्रदर के हुन्छ।
सिएचएल
के हेर्न यस्तो
स्याङ्दी पावर भन्ने होइन भने।
छ्याङदी
अरे
ग्लोबल आइमी ठिकै छ। ग्लोबल आइमी जमानामा भनेको तपाईँहरूलाई किन्नु भएन होला।
त्यतिखेर किनेर एकलट बेचिसक्यो कि।
200देखि 210मा ग्लोबल आइमी अब यसो एकचोटि आउँछ होला, अलिअलि तलमाथि तलमाथि गर्दै। ग्लोबल आइमी त 380तिर हेर्दैछु मैले पछि त। ठिकै 380तिर गयो भने त के होला है, आमा हाम्रो यो दाइलाई त सर्ट नै चाहिँदैन, लङ चाहियो लङ भन्छ होला त्यति बेला, लेभरेज लङ होइन दाजु?
अँ त्यो अब काम छैन भनिसक्यो त ल के ह्यान्जो एनालाइसिस बिग्रिन्छ कि।
कसरी
हामी काम छैन भनिसक्यो।
जिबिएम ए ठिक छ नि त, कसैलाई काम छैन अब 280तिर किन्यो भने त काम छैन है फेरि। 270 280को छेउछेउ किनेको भने त काम छैन त्यो त।
माथि किनेर फसेर बसिरह होला नि त, अनि कहाँबाट काम हुन्छ।
समात समात भन्नुभएको छ, अब त्यसलाई त नसमातौँ होला अहिले। समात भनेको के हो, लघुवित्त होइन? समातलाई अलिक पर्खिनुपर्छ समात्नको लागि। हेन्जो ब्रोको भ्यागुते युवराज भाइको भ्यागुतो जस्तै भयो।
अब केटाहरू हाँस्ने मात्र हो, यिनीहरू हाँस्ने हो दाइ, यिनीहरूले बुझेकै छैन, यिनीहरू हाँस्ने मात्र हो।
के गर्नु त हौ बिचरा,
बुझ्ने उमेरै भएको छैन केटाहरू अझै बिचरा।
अब के गर्नु त हौ लन दाई बिचरा, अब यस्तै भन्दै बस्ने त हो नि यार।
मैले डिपी राखिदिएको ल नि डिपी राखेको है।
ए मैले बुझिसकेँ तिम्रो अस्ति नैको त्यो उतार्नु परेको भ्यागुतासँग त्यो कुरालाई रिफर गरेर, त्यो फोटोसँग रिफर यो एसोसिएट गरेर ल्यायो हो यस्ता।
ल यस्तो तालले केटाहरू तिमीहरू कहिले ठुलो हुने यार।
अब के गर्नु है लन दाई बिचरा, अब सन्दीप उप्रेती दाईको सपोर्ट गर्दा गर्दा पनि अब 25.5 ले थाम्नु सकेन।
होइन, मजाक गरेको थिएँ अस्ति हेर्नु ब्रदर, म दिनै दिल्लगी गरेको
के को मजाक, म त मजाकै गर्दिनँ, म त यो पैसाको मामलामा सिरियस हो, सिरियस हो, मजाक मजाक गर्ने नै दाइ।
त्यो होइन। मैले त सिरियसली कमेन्ट त सिरियसली लेखेको, तपाईँले नै बुझ्नु भएन भने त त्यो त तपाईँ नै अचम्म लाग्यो नि।
ए मलाई थाहा अब पेप
त युवराज भाइले एउटा डिपीमा राखेर आउनुहुन्थ्यो नि, 400 उतार्नु परेको मरेको, त्यही त तपाईँको त आज त्यही हालत
उतार्नु परेको भएको त थाहा छ। हो
केटाहरूले नबुझे पनि क्या, केटाहरूले नबुझे पनि भ्याकुतो होइन पा हो मात्र भन्दै गए पनि अलिअलि बुझेछन् नि भन्ने हुन्थ्यो नि ल दाइ।
भयो नि त।
होइन, अब यस्तो हो कुरा कस्तो भन्दाखेरि लन दाई होइन, लन दाईले जिस्केर भन्यो भने जे हो नि हामी दाजुभाइ हो होइन, कहिलेकाहीँ यसो
होइन तपाईँको
त्यो भ्याएको भन्ने
हामी एक्सट्रिम लेभलमा जानुपर्छ कहिलेकाहीँ। तपाईँ एक्सट्रिम त खानुहुन्छ होला नि त यार, नेपालमा एक्सट्रिम त एकदम चलेको रहेछ। अस्ति नेपालमा आउँदाखेरि हौ दाजु बियर खानु हो भने म एक्सट्रिम खान्छु भन्छ, लु खाऊ खाऊ एक्सट्रिम एक्सट्रिमै खाऊ।
आज वर्ल्डका कति मान्छे अरबपति करोडपति जिरो भयो होला।
ए मैले बुझेँ बुझेँ, आज भन्नु तपाईँले उता कुरा गर्नुभएको बुझिसकेँ मैले। अब मैले तपाईँहरूलाई भनिसकेँ होइन, त्यो भनेको जमानामा फालिसकेको कोइन हो होइन। अब आज के गर्नुहुन्छ अब त्यसलाई भने त मैले
पेपेको भन्नुभयो है के पेपे।
हो बुझिसकेँ मैले। त्यो त जमानामा त्यसलाई त मैले मिल्काइसकेको।
विवेक दाइ यसो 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 रिफ्रेस गराउनु छ एउटा केही सुनाए यस्तो तालले हुँदैन केटाहरूको।
आज त त्यो मात्रै होइन, धेरै कुरा धेरै मान्छेहरू खरानी भयो, त्यति कुरा चाहिँ म भनिदिन्छु।
विमल लामिछाने पनि ओल्नै सकेन यार।
धेरै मान्छेहरू।
हेर्नुहोस् त क्लब हाउसबाट पाण्डे ला ल मान्छेलाई हेर्नुहोस्, क्लब हाउसबाट कति गायब भएका केटाहरू, गर्नुहोस् त आफै तपाईँ।
प्रफिट राजा,
आमामामामा,
ए विकेन्ड हो, प्रफिट राजा यार गायब भइहाल्छ नि यार, अब चिल।
विकेन्डको कुरै होइन कि राजा, अहिले तपाईँको 2-4 महिनामा मान्छेहरू धेरै हराइसके, 5-7 महिनामा।
होइन होइन, यो मान्छेहरू चाहिँ अब अर्को पोइन्ट खोज्न गएको छन् रे है। अब 2550 दिन सकिने रे, अब अर्को पोइन्ट खोज्न जानु पर्यो।
अब के गर्नु अब हेन्जो भाइले भन्दाखेरि त्यति बेला मलाई आउने बित्तिकै रिमुभ हान्थे, फत्ल्याक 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 मुढामा बस्ने हेन्जो भाइलाई जहिले पिरामा पुर्याइदिन्थे होइन।
अब नेपालको अहिले
अब आज त अब
नेपालमा तपाईँहरूलाई भोलिको दिनमा बिटकोइन जस्तै बढ्यो यार यो स्टक त भन्ने स्टक कुन हो भनेर तपाईँहरूलाई जान्न मन छ भने मलाई म्यासेज गर्नु, दुईवटा स्टक्स दिन्छु है। अब यहाँ मान्छेहरू धेरै छैन, म यहीँ पनि भनिदिन सक्छु। ल तपाईँ खातामा भोलिको दिनमा मुक्तिनाथ र शिवम चाहिँ होल्ड गरेर राख्नुहोस् है। ल यो चाहिँ एकदमै इन्साइडर हो, बब्बालै जानेवाला छ।
ए त्यो
मुक्तिनाथ विकास ब्याङ्क र शिवम सिमेन्ट। धन्यवाद।
यसमा चाहिँ म पनि सहमति जनाउन चाहन्छु होइन। मुक्तिनाथ र Shivam cement, oh my God, ठिक छ।
सँग होइन केटा, यसको कन्फर्मेसन मैले 15 जनासँग लिएको छु।
अब म त ठिक छ। अब म चाहिँ के हो भन्दाखेरि अब म चाहिँ
मुक्तिनाथ र शिवम सिमेन्ट अब प्रफिट भएर ह्यान्जोले बढाएर देखाऊ, म तिमीहरूलाई प्राइजै दिन्छु।
के दिनुहुन्छ?
प्राइज रे प्राइज।
ए खै दिनुहुन्छ जस्तो लागेन एलेक्स दाइले।
ल ल, हेन्जो ब्रदर एउटा अर्को स्टक हेरिदिनु
होस्, अब
ह्यान्जो भाइ प्राइज दिन्छु मैले, ल कसम बढाएर देखाऊ, प्राइजै दिन्छु।
पर्यो।
के प्राइस दिनुहुन्छ?
ल हेन्जो ब्रदर अर्को एउटा स्टक हेरिदिनु पर्यो।
के मलाई स्टक ब्रोकर जत्तिकै दिएको दिएकै भन्नु त।
शिवमको 100 किता दिन्छु, मुक्तिनाथको 100 किता दिन्छु तिम्रो दुईजना।
छट 100 कित्ता नै दिने हो भन्दा हामीलाई यार बिबिसीको दिनुहोस्। के मुक्तिनाथ शिवमको कुरा गर्नुहुन्छ है एलेक्स दाइ, भएन हौ। बिबिसीको दिनुहोस्, युनिलिभरको दिनु। ए यिनीहरूको 100 कित्ता त त्यो त किनिहालिन्छ नि आफैले। बिबिसी र युनिलिभरको दिनु न। के भन्नुहुन्छ एलेक्स दाइ? के को हेर्नु रे?
एलेक्स सरसँग
जुनबाट पनि त्यही दिने हुन्छ।
ओ सर्ट सेलिङ दाइ,
छैन।
मुक्तिनाथ र शिवम।
के को हेर्ने रे सर्ट सेलिङ दाइ?
को सर्ट सेलिङ हौ? म कहाँबाट सर्ट सेलिङ?
दियो दाइ।
यस्तो आउरो नगर्नु न यार।
ए ए ल ल ल, त्यसो भए लु भन्नु नि त।
कहाँ उक्लाजी भनेको बोमजीलाई उस
म त्यो हौ ऊ मेसेज पठाएको छु, हेर्नु न एकचोटि।
के हो हे यतै भन्दा हुन्छ हौ, भन्नु न हौ, के साह्रो हो तपाईँहरू यार।
युपिसिएल हेर्नु त ल, युपिसिएल कति आउँछ हेरौँ।
ओ डराउने मान्छेहरू यार, म्यासेज पो हेर्नु लुकी लुकी युपिसिएल कहाँ जान्छ सिधै भन्ने नि नडराइ दाजु पनि यार। तेरि युपिसिएल कहाँ जान्छ भन्यो भने अब तपाईँ अब डराइहाल्नुहुन्छ होला।
भन्नु भन्नु ल।
भनिदिउँ साँच्चै? सुन्न तयार हुनुहुन्छ कि?
315।
280तिर होला हो, म त्यति शङ्का ला। 300 धेरै भएन र?
युपिसिएल 300तिर हो।
280 होला। यसो अलि राम्रोसँग हेरौँ त, यसो अलि अलि
290 चाहिँ होला है, 290।
यसो गर्दा हुन्छ, 285देखि 315तिर भन्दा हुन्छ, त्यो जोनमा किने हुन्छ।
लाइट बाल्दा
ओके
कहिले आउने कहिले हो यो बियर सुरु भयो कि हो कि के हो साँच्चै?
285देखि।
म त अनि कन्फ्युज पो छु त यार।
अब फाइनल पुलको लागि बियर सुरु हुँदैछ नि दाजु, अब यो त टेम्पोरेरी हो,
अनि हेन्जो ब्रो के अरे यो मन्थलीमा त अनि एमएसिडीले माथिबाट पुरै घोप्टेर दियो भन्ने कुरा सुन्दै थिएँ दिउँसो, के हो खास कुरो?
केमा म एमएसिडी फेरि हेर्दै हेर्दिनँ क्या, एमएसिडी त फेरि मन्थलीमा लागेर चाहिँ एमएसिडी हेर्नेहरू चाहिँ को रहेछ हौ?
खै यो मलाई दिउँसो त्यही सुनेको थिएँ, कसले भन्दै थियो, म त सुन्ने मात्रै हो, म त खासै अब व्यस्त हुन्छु।
मन्थलीमा एमएसिडीले त्यस्तो गर्यो भनेपछि त अब खै म त बरु आरएसआई चाहिँ हेर्छु हौ, मन्थलीमा आरएसआई चाहिँ मजा लाग्छ, आरएसआई हेरौँ न कि।
आफूलाई राम्रो भन्नु छ भने, आफूलाई राम्रो भन्नु छ भने सबैको हेर्ने, जुनमा राम्रो देखिन्छ त्यसमै भनिदिने हो, नराम्रो भन्नु छ भने।
ए टेरी आरएसआई हेर्दाखेरि त यता घोप्टिँदैछ त हौ, बाफ्रे। लु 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 लु
कहाँको प्रफिट यो प्रफिट दिउँसोमा त्यो साझा चौतारीमा गएर छाडा बोल्थ्यो प्रफिट यो पटा।
ल, विकलीमा हेर्दाखेरि अब 50को लाइनलाई ब्रेक गर्नु आँटेछ, मन्थलीमा हेर्दाखेरि 50को लाइन टार्गेट हो भनेपछि त विकलीको 50लाई ब्रेक गरेर 40-35तिर आइपुग्दाखेरि त बिजोग पो हुने रहेछ त हौ युपिसिएल त।
ल
ल ह्यान्जो ब्रदरको लागि एउटा गीत छ सानो है, ह्यान्जो ब्रदर सबैजनाले सुनौ है त।
ए ल ल ल, thank you.
ल ह्यान्जो ब्रदरको लागि।
दमारमा सल्ल दमारमा काले नि नाचेको भ्यागुतो उफ्रेको सल्ल दमारमा सल्ल दमारमा
यस्तो पो रहेछ
म त खङरङै भएको यार, कहाँ के बज्यो भनेर यार, के हो लन्च यार तपाईँहरू?
हिजो आज म यति भ्याउँदो भ्याउँदो भनेर तपाईँहरूले यति फेमस बनाइदिनु भयो होइन, अब गीतमा पनि भ्याउँदो आउनु थालेछ यार।
त के कडै छ के अरे भनेर कडा भन्दा नि महान
दमारमा सल्ल दमारमा काले नि नाचेको भ्यागुतो उफ्रेको सल्ल दमारमा सल्ल दमारमा।
यो सल्लाह दमारमा भनेको चाहिँ के भनेको हौ खास? के भनेको सल्लाह दमारमा भनेको?
त्योभन्दा पछाडिको त मैले बुझिनँ, अगाडि चाहिँ बरु बुझेँ यार।
ल है ल, तपाईँहरूको लागि अब के भन्नुहरू त के यस्तै छ, मेरो केही छैन। नेप्सेलाई अब नाइस टु मिट you गराउनु त्यही हो।
सल्लाह दमार।
अनि लन्ची हिजो तपाईँ हिजोको चौतारीतिर आज जानुभयो कि नै? अनि त्यहाँ त्यो हिजो त्यो फक्रेको फुल आज के भयो, त्यो ओइलाइसक्यो कि अझै फक्रिराखेको छ कि के छ खास कुरो, यसो सुनौ न त्यस सम्बन्धी।
गएँ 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 त्यो चौतारीमा त म आधी घन्टा जति जहिले पनि जान्छु। अब
त्यो के चौतारी वरिपरि कि फुल रोपेको कि के हो खास? सधैँ फक्रिने सधैँ फुल्ने।
फुलहरू कोपिलाहरू म चाहिँ त्यतातिर उडेर आइरहेका हुन्छन् सर।
तपाईँ फेरि प्रकृतिलाई माया गर्ने मान्छे है।
फुलका कोपिला अहिले यस्तो, अहिले इभिनिङ साँझको बेला छ, हामी सबैजना पारिवारिक माहौलमा छौँ। मन्जिलजी गफगाफतिरै जाउँ न।
ए हजुर हजुर, अनि ठिकै हो। तपाईँ अब मलाई नि अब त्यो गाउँमा हुर्केको मान्छे भएर चाहिँ यस्तो अब त्यो चौतारीतिर निस्क्यो यसो होइन, रमाइलो हुन्थ्यो, त्यही वातावरणलाई यसो सम्झिन खोजेको। ठिक छ। अनि गीत चाहिँ सुनिहाल्नु भयो क्या होइन?
भ्याउ त उफ्रेको सल्लाह दमारमा।
भ्याउतो त अनि गयो त, अनि पोखरीबाट के अरे नेटो काटिसक्यो त अनि के हो कुरो देख्दिनँ त म त कतै।
ए
साथीहरूले यार यतिसम्म त नगरे होइन हुन्थ्यो।
भ्याउ त नेटो काँटो। अँ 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 साँझ अरे दाई भन्दै हुन्छ श्रीपेश। अनि 7:46 गयो अनिखेर अब साँझै त भनौँ न, अब 8 बजेको छैन भर्खर गीत सुनेर जानुभयो विवेक ब्रदर, गीत सुन्न जानुभयो जे होस् भ्याउनु भयो। सल्लाह दमारमा सल्लाह दमारमा कालेनी नाचेको भ्यागुतो उफ्रेको भनेर चाहिँ बुझ्नु के बुझ्नुभयो, के हो यो सल्लाह दमारमा सल्लाह दमारमा भनेको?
त्यही त भ्यागुतो नाच्दै थियो, नाच्दा नाच्दै अनि पोखरीबाट फुत्त बाहिर निस्क्यो भने बुझ्यो, के बुझ्ने त ल।
त्यो त बुझेँ, त्यो सल्लाह दमारमा सल्लाह दमारमा भनेको के हो?
अनि त्यो पनि गयो अब त्यसलाई पनि अब त्यसलाई शब्दकोशै पल्टाउनु पर्छ होला।
साँच्चीकै नजाने कि मजाक गर्नुभएको?
अब कुनै ठाउँको नाम होला कि केही होला, अब के हो, केही न केही त होला हेर्नुहोस् होइन, मिलाएर बुझ्ने हो कि अब ठ्याक्कै यही त भन्नु ठ्याक्कै मलाई पनि थाहा छैन।
दमार भनेको के हो?
खै अब कता कता सुने सुने जस्तो त वर्ड लाग्छ मलाई।
कालेनी नाचेको, को कालेनी नाच्यो अनि को भ्यागुतो उफ्रियो सल्लाह दमारमा? बुझ्नु हुँदो रहेछ तपाईँहरू, गाउँ गाउँतिर हुर्किनुपर्छ क्या। दमार भनेको पुरै घनघोर जङ्गल पनि होइन, यसो जङ्गल गाउँबाट भर्खर भर्खर यसो जङ्गलतिर लाग्दै गर्दाखेरिको यसो त्यो सल्लाहघारीको दमार क्या, सल्लाहघारीको छेउछाउ, धेरै टाढा जङ्गलको टाढा पनि होइन, यसो घरबाट फुत्त यसो बारी काँडा मासतिर निस्किएर यसो दमार क्या, सल्लाहको यसो झोक्रा झोक्रीमा यसो लुकेर फुरुक फुरुक त्यो भएको त्यो उफ्रिँदो रहेछ भन्न खोजेको के कुरो बुझ्नु भएन त्यो गीतले। दमार भनेको त्यो हो क्या, ठुलो घनघोर जङ्गल पनि होइन।
तर यो दमार भने चाहिँ मैले फर्स्ट टाइम सुने हेर्नुहोस्, तपाईँले अर्थ लाउनु भएको हिसाबमा चाहिँ होइन,
दमार भनेको यसो घरबाट माथिल्लोपट्टिको यसो जङ्गल जङ्गल के दमार भन्छ कि त्यसलाई।
त्यो फुकुलेटे के फुकुलेटेतिर
त्यो हो।
कुरो त्यस्तो हेर्नुहोस् लन्जी। अनि के छ हाम्रो यो दिसभरि यो कक्कडवाला कहाँ गयो त? सुनसान चुपचाप छ त। अनि के भाइ के
के को कड भनेको फेरि? नेहा कक्कड
दिउँसभरि आज दिसभरि आज के को कुरा भएको तपाईँ सुन्नु भएको थियो?
सुनेको थिएँ, सुनेको थिएँ।
ए भाइ त अनि कुरा गर्दा गर्दा ढल्यो कि क्या हो, बोल्न छोड्यो त।
हाँस्दै रहेछ, हाँस्दै रहेछ।
नेहा कक्कडको भाइ हो कि क्या हो?
मलाई महिलासँग यहाँ बेहोस बनाउने गरी सुनाएँ आज होइन। मसँग सुन्दा सुन्दै फिलिलीमा भनेपछि कति कुरा भयो होला त्यसको बारेमा।
नेहा कक्कड, टोनी कक्कड के हो नि त्यो, त्यसको नाम त्यो नेहा कक्कडको भाइको। अर्को सोनु सोनु सोनी सोनी कक्कड, सोनु कक्कड, नेहा कक्कड, सबैजना सिङ्गर है तिनीहरू राम्रो। तर नेहा कक्कड मलाई त्यति धेरै अत्यधिक मन परेन, किन किन।
के स्वर मन नपऱ्यो कि मान्छे मन नपऱ्यो, रूप मन नपऱ्यो, के हो त्यो मान्छे?
होइन, अब गीत त राम्रो राम्रो छन् होइन, नराम्रो त छैनन्, तर स्वर पनि कता हो कता एकदम त्यो लाग्दैन क्या मलाई त यो अहिलेको युगकै।
र लन्छ तपाईँहरू के भयो भने तपाईँहरू परिचित प्याराडाइसहरू हुनुभयो त। कसले किनिदेला र स्टक बढाइदिएला अनि हामी खाम्ला भन्ने मान्छेहरू त्यस्तै हो।
आउनुभयो फेरि हामीले त्यसो भनेकै छैन, त्यो
प्याराडाइस।
चाहिँदैन, तपाईँले दिनै पर्दैन, हामी आफै पर्फेक्ट छौँ।
सम्बन्धी कुरै भएकै छैन दाइ यार, तपाईँ यार।
बरु तपाईँलाई चाहिन्छ भने भन्नु, हामी दिन्छौँ होइन। तपाईँलाई अहिले जान्नुभएको छैन कुन स्टकमा लगानी गर्दा हुन्छ भनेर सोध्नु, बरु हामी भनिदिन सक्छौँ होइन दाजु? त्यस्तै हो, तपाईँ टेन्सन नलिनु, हामी तपाईँसँग सोध्दैनौँ, ढुक्क हुनु। अब के भन्नु त नि, अब एकैचोटि यहाँ कुरेर बसेको मैले भनिदिने भन्दा जस्तै गर्न आउनु थाल्नु त अब के गर्नु त नि अब।
सिधै आउनु कसले सोधेको रहेछ उता उता म्यासेजतिर छोडे सोधे कि उता प्राइभेटतिर, अनि यता आएर हक्कानी थाल्नु उता होला हो दाइ सोधेको तपाईँलाई।
त्यही भएर उता सोध्यो होला नि, यता आएर भनेर हुन्छ त दाजु पनि।
मैले सोचेको कुरा भनेको तपाईँहरूको कुरा सुन्दा त्यस्तो लाग्छ, तपाईँहरूले गफ गरेको अनुसारै त्यस्तो लाग्छ।
कहाँ नेहा कक्कडले गीत गायो भनेको चाहिँ अब तपाईँलाई कसले सोध्यो होला?
तपाईँहरू भनेको चाहिँ अलिकति प्याराडाइस मान्छेहरूको मान्छे नै डेन्जर हुन्छ हुन। त्यो मान्छेहरू भनेको कहिले राम्रो कुरै गर्दैन।
भइहाल्छ नि त।
एउटा उहाँहरूको कुरा भनेकै त्यस्तै हुन्छ तपाईँहरूको।
नराम्रो लाग्यो सर्लक्क छोडेर हिँडिदिने, नराम्रो लाग्यो सर्लक्क छोडेर हिँडिदिने। परिवर्तन दाले थर्काए जस्तो थर्काउनु खोज्नु है क्या दाजु? उसै परिवर्तन दाइलाई पो अनि लास्टमा प्र्याङ्क गरेको प्र्याङ्क गरेको देखेको बुढाले खुब रमाइलो गराएको थियो त्यो दिन त।
त्यो चाहिँ मैले सुन्न पाइनँ, त्यस दिन चाहिँ मैले सुन्न पाइनँ है।
होइन, मैले त्यो मान्छेलाई भन्नु भने त्यो मैले फ्रेङ्क गरेको भनेको त्यसलाई रियालिटी भनेकै हो मैले। अनि लास्टमा फ्रेङ्क गरेको भन्दा उसलाई मन नदुखाओस् भनेर फ्रेङ्क गरेको भन्दा।
थाहा छ हामीलाई, त्यो भाव बुझिसकेको थियो। तपाईँले सिरियसली भन्नुभयो भन्नुभयो भन्नुभयो, लास्टमा के चित्त दुखाइदिनु, मैले पनि अलि बढी नै भनेको छु क्यारे भएर यसो तपाईँले मैले प्र्याङ्क गरेको भने जस्तो गरिदिनु भएको बुझिसकेको थियो त्यतिखेरै। भन्नलाई सिरियसली भन्नुभयो, एक घन्टै जति मारी थर्काएपछि लास्टमा भएन अब चित्त
अब आफै नेपाली काङ्ग्रेस भनेर आउँछ, आफै यो पार्टीको भनेर आउँछ, त्यसमा यसो बच्न थालिसक्यो।
हो। अहिले दाइ हुनुहुन्न, छोडिदिनु छोडिदिनु, फेरि फेरि दाइ भएपछि फेरि गरौँला यो कुरा।
अनि ऊ मान्छे अझै झुक्न थाल्नु भने त
अहिले दाइ हुनुहुन्न, मजा आउँदैन, कुरा काटे जस्तो हुन्छ।
ल मार्केट त घट्छ, घटेर चाहिँ घटेर अब कस्तो रुनी होइन नि त, घट्यो भनेर रुनी मान्छे हामी 14 वर्ष 15 वर्ष यो मार्केटमा छौँ होइन।
के भयो, म्युटै भयो त। के भन्नु, कहाँबाट भेट्नुहुन्छ?
Once more, once more Vivek दाई, once more, once more Vivek दाई।
यत्रो हुँदा नि सुनिरहिदिने यार।
यो भाइले नि गीत बनाएको छ नि, लक्ष्मी दाइले ल्यायो बुल के के भनेर। अब बुल लक्ष्मी दाइले ल्याउने हो कि विवेक भाइले ल्याउने हो कि लन भाइले ल्याउने? बुल भनेको चाहिँ कसले पनि ल्याउँदैन। बुल भनेको यो जेन्जी आन्दोलन जस्तै हो त भाइ।
तपाईँले मुतेर चाहिँ आउँदो रहेछ बियर, तपाईँले मुतेर बियर चाहिँ आउँदो रहेछ दाइ।
यो बुल आउनु भनेको ठ्याक्क जेन्जीको आन्दोलन जसरी आउने हो त भाइ, कसम कसलाई पनि थाहा हुन्न बुल आयो भन्ने कुरा।
हो, यो कुरो चाहिँ मलाई सही लाग्यो है। फेरि दोहोऱ्याइदिनु दाइ, यो त रेकर्डै गरेर राख्नुपर्ने खालको। जेन्जीको आन्दोलन जस्तो उरेर आउँछ, कुन बेला आउँछ थाहा हुँदैन कसैलाई। हो, सही भन्नुभयो।
त्यो बेला चाहिँ आफूले चाहिँ के गर्ने हो, आफ्नो स्टकलाई कसरी बचाउने हो, त्यो स्टक कतिसम्म पुग्छ भनेर एनालाइसिस गर्ने हो। अनि 50 रुपियाँ बढ्यो बेचिहाल्ने हुन्छ कति साथीहरू होइन। बुल आउँदा चाहिँ थाहा हुन्छ त, सेनेरियो थाहा हुन्छ सबै। मार्केटमा तपाईँको पोजिटिभ बाहेक अरू कुरै बोल्दैन मान्छेले। ए न्युज पोर्टलदेखि लिएर तपाईँको बुल आउँदाखेरि यस्तो हुन्छ कि त्यो माहौलै अर्कै हुन्छ त। अहिले छैन त, अहिले त्यो भएर बुल आउँदैन भनेको कारण अहिले जति गभर्मेन्टले जति गरे पनि, जति न्युज राम्रो फोटो लाए पनि के हो भने मान्छेमा निराशै छ। अनि बुल आउँदैन भन्ने त सबैलाई थाहा छ त, किनकि मान्छे सन्तुष्टि छैन नि त होइन। अब 25 करोड क्याप हटायो भने होइन, 25 करोड न माथि लिने मान्छे भनेको कतिजना छ नेपालमा? 1% 2% हाम्रो मार्केटमा। 1% भए पनि अब 60 लाखको 1% भनेको कति भयो हजुरले विचार गर्नु है। 2% भए कति भयो विचार गर्नु होइन। अनि मार्जिन कर्जा ब्याङ्कहरूले को कोले दिन्छ त्यो पनि विचार गर्नु होइन। यस्तो कुराहरू चाहिँ सोचेर अनि
तर लेक्स सर, तल म्याच चाहिँ तपाईँलाई के हो, राम्रै राम्रै गर्दैछन् साथीहरू के अनि यसो म्यासेज पनि हेर्नु है, मेरो च्याट हेर्नु, सेयर।
लट्स अफ लभ है।
म्यासेज चाहिँ हेर्दिनँ सर कहिले पनि होइन। मलाई कस्तो हुन्छ भने म्यासेज हेर्ने बानी पनि छैन, म्यासेजमा जे लेखेको छैन। तर के हो भने जबसम्म आइपिओ र तपाईँको मैले भन्छु यो राइट साइडको बाढी आउँछ, मार्केट बढ्दै बढ्दैन, लेखेर राख्नुहोस् ल सर।
हाम्रो लक्ष्मण दाजुको अनुसार 1 लाख चाहिँ 25%भन्दा माथि लिने छन् त। लोन लिने अरब अरब।
अहिलेको स्थितिमा कतिजना लिने छन् भनेर हेरेर त दुलाल भाइ, ल अहिलेको स्थितिमा तिम्रो 50जना मान्छेले लिनु होला, 50जना मान्छे भनेको हामीले चिन्छौँ ल।
होइन तपाईँको।
यो सेयर मार्केटमा लागेको 50जना खुङ्खार खेलाडी को भन्ने पनि तिमीलाई पनि थाहा छ होला भाइ, मलाई पनि थाहा छ, नामै भन्न सक्छौँ हामी त होइन। 50जना मेन मान्छे यो मार्केटमा हाई लगानी गर्ने मान्छेहरू हामीले नामै चिनेछौँ सबैले होइन। तर उनीहरूले लिँदैन त। अब लोन किन लिन्छ उनीहरूले? उनीहरू माथिल्लै उसमा उनीहरूलाई घाटा छ भने उनीहरूले लिएर फेरि मार्केट बढाउनमा लगानी गर्दैन त भाइ।
मेरो।
एउटा कुरा कोरोना भूकम्पको बेलामा जम्मा नेपालमा कतिवटा कम्पनी थियो है? 90-95वटा कम्पनी थियो। कोरोनाको बेलामा 126वटा कम्पनी थियो। अहिले 292वटा त राइट आइसकेछ। कति बढ्यो यो 6 वर्षमा कम्पनीहरू, त्यो एनालाइसिस गर्ने हो नि त तपाईँहरूले पनि यार। भूकम्पको बेलामा कतिवटा कम्पनी थियो सेयर मार्केटमा लिस्टिङ, कोरोनाको बेलामा कतिवटा थियो र अहिले कतिवटा छ। र अब यति ठुल्ठुलो कम्पनी आयो जसै राइट सेयर कसरी बाढी आयो तपाईँलाई थाहा छ। प्रत्येक हाइड्रो तामा कोसीको जरि अब राइट सेयर आयो भनेपछि अब त्यत्रो हाई क्याप कम्पनीको राइट सेयर होइन। अब राइट सेयर भनेको पैसा भनेको त्यो पैसा त बेचेपछि बाहिर निक्लिने हो त। तपाईँहरूले एउटा कुरा सोच्नुहोस् कि सेयर मार्केटमा लगानी गरेको घाटामा बेचेर मान्छेले निकाल्दैन, मान्छे त्यस्तो हुन्छ। अब प्रोफिट दिएछ होइन, घाटामा कसरी बेच्ने, पैसा कसरी निकाल्ने अनि प्रमोटरहरूले के गर्यो भने हाइड्रो पावरबाट फेरि सबै पैसा बाहिर लगेर यसमा आएन। फेरि प्रमोटरहरूले लगिङ खोलेपछि बेचे, त्यो पैसा फेरि मार्केटमा आएन। यो यसले त तिनवटा इफेक्ट हानेछ नि त। यस्तो सही कुराहरू तपाईँहरूले गर्दै गर्नुहुन्न काहीँ पनि। अनि हामी चाहिँ यो भन्नुहुन्छ त सही कुरा बताइदिनु पऱ्यो नि जनतालाई त होइन।
अनि लस के अरे ल्याक्स दाइ, अब त्यो परिवर्तन सरसँग के हो तपाईँको त्यो कुरा के हो मिलाउनुहोस्, म यहाँ बोलाउँछु होइन। अब यसो हामी चाहिँ मिलेर जानुपर्छ होइन, झगडा गर्नु हुँदैन।
हाम्रो यस्तो दिन आइसक्यो है एलेक्स दाईको सुनेर बस्नुपर्ने।
होइन, एलेक्स दाइको पनि सुन्नुपर्छ। अब यहाँ परिवर्तन सर आउनुहुन्छ अनि यो के हो, यो खास कता चित्त नबुझाइ हो के हो, यसलाई मिलाउनु पर्छ।
सुन्नुपर्ने है हामीले त। ल भन्न त तैँले तेरो सुनौँ भाइ, युवराज भाइ तेरो सुनौँ ल। आज तैँले के भन्छ त्यही सुनौँ।
I'm sorry दाइ, मैले यस्तो अलिकति
होइन तैँले त अब सेयर बजारबाट पैसा कमाएर बिहा गर्छु भनेको भाइ त होइन, मेरो अगाडि दाइ म पैसा कमाएर ल तेरो सुनौँ, पैसा कहिले कमाउने तैँले बिहा गरेर कहिले गर्ने ल भन् त भाइ, तेरो सुनौँ।
अब हामी बन्टुको सुनौँ ल।
त्यो दाइको अनि यस्तो बेइज्जत गर्नु हुँदैन। अब दाइको भनेर भन्नुहुन्छ सिधै त्यसरी।
welcome
एलेक्स दाइ हाम्रो पुरानो अनुभवी मान्छे नि, सुन्ने त दाइहरूको नसुनेर कसको सुन्छौ? त्यस्तो बेइज्जत गर्नुहुन्छ मान्छेको अगाडि।
उमेरले एलेक्स दाइ होइन, हाम्रो
सुरुमा मैले दाइलाई I'm really sorry, म दिलबाट दाइलाई सरी मागेँ होइन। भाइलाई दाइले माफ पनि गरिदिनुहुन्छ, म भरोसा त्यसमा छु होइन। दाइ I'm really sorry दाइ है, म नै मुटुबाटै दाइ I'm really sorry.
माफै माग्छ, माफी दिनुपर्छ
भन्ने बेला मन पर्ने।
अघि बन्टुले मान्छे खोज्दैछ कसलाई भनौँ भनेर कोही मान्छे देखेन बन्टुजीले।
ए बन्टु बन्टु
बन्टु हेन्जोलाई
प्रफिट दाइले बटम पेन्डिङ भन्छ, बटम पेन्डिङ।
अनि लक्ष्मी दाई भएको भए ऊ थर्काइसक्नुहुन्थ्यो, प्रकाश दाई भएको भने पनि सुरु भइसक्थ्यो। अरू अरू कसलाई भन्ने?
हामी कसम भाइ ढाँटेको होइन, मनबाट भन्ने हो त कसम। बजारमा के भयो छ भनेको त्यो कुरा त भनिदिनु पर्छ, तर कसले भन्दैन त, सबै एउटा एउटासँग जोडिएको हुन्छ होइन। म पहिला पनि 5 वर्ष अगाडि पनि म विद्रोह गरेको मान्छे हो भाइ, अहिले पनि म विद्रोह गरेको मान्छे हो। यो बजारमा भनेको अनैतिक खेल धेरै भएछ, तर त्यसमा सबभन्दा धेरै पिसिएको भनेको यही क्लब हाउसमा आएर बोल्ने मान्छेहरू हो। र सबै कुरा जानेछ भने चाहिँ क्लब हाउसमा आएर बोल्ने मान्छेले, तर केही कुरा पनि थाहा छैन तिनीहरूलाई भित्री कुराहरू है। अनि क्लब हाउसमा ठुलो कुरा गरेछ, मान्छेलाई एउटा र्युमर फैलाएछ, क्लब हाउसमा आएर बोलेपछि के म हिरो हुन्छु भन्ने सोचेछ, तर
एलेक्स दाइले चाहिँ फेर कुरा गर्नुहुन्छ है। एलेक्स दाइलाई फलो गर्नुहोस्, कहिले पनि तपाईँहरूले घाटा खानुहुन्न होइन।
बन्टु त सुध्रिसक्यो यहाँ घाटा खाएर अब कुरा गर्नुहुन्छ तपाईँहरू। बन्टु सुध्रिसक्यो यहाँ घाटा खाएर।
एलेक्स दाइलाई फलो गर्ने मान्छेले घाटा चाहिँ खाँदैन होइन, उहाँले सत्य बोल्नुहुन्छ, आफू डुबेको कारणले चाहिँ एलेक्स दाइले राम्रो भन्नुभएको, हाम्रो पोखराको एलेक्स दाइले।
तर उक्लाजी तपाईँलाई लास्ट हेप यार, अघि म ठ्याक्कै म
हेर्न दिनुहोस् न सर, ब्याङ्क बिसिबीमा आएर बेच्छन् अनि थपाउँछ होइन। म त यो 100% नेपाली कागजमा सिग्नेचर हान्छु 20 वर्षमा आएन भने।
उहाँ उक्ला होइन, उहाँको नाम चाहिँ उद्धव हो है, उद्धव।
सिग्नेचर हान्न त औँठा छाप गर्नुपर्ने मान्छे सिग्नेचर हान्छु भनेर पत्याइँदैन हेर्नुहोस् होइन।
सिग्नेचर गर्नलाई पढे लेखेको त हुनैपर्छ। सिग्नेचरसम्म
नेपाली कागजमा गर्ने भनेको औँठा छाप हो होइन, सिग्नेचर चल्दैन, त्यो चाहिँ बुझिराखौँ।
घुमाउरो पारेर नहेप्नु न क्या मन्जिलजी, एउटा सिग्नेचर गर्न आउँदैन त औँठा छापै हान्नुपर्छ।
बन्डु कहाँ हाल्छ खै, कसैलाई गाली गर्न पाएन
है होइन। अब
बन्डुको सुनेर यसो रमाइलो गरौँ भने सर के हो?
बन्टुले मान्छे भेटेन नि त।
बन्टुलाई बोलाउन भयो भाइ यार, बन्टु एकदम मलाई एकदम बन्टु कसम, बन्टु यिनीहरू भनेको जेन्युन बुझ्ने मान्छे थियो मार्केटमा कसम।
बन्टु भागिसक्यो।
उनीहरूमा एउटा मार्केटमा पाप नभएको मान्छे जस्तो लाग्छ बन्टु पनि।
पैसा नभएको, पैसा पाप होइन, पैसा नभएको, तपाईँले कुरो नबुझेर ल्याक्स त।
विवेकजी एउटा यो मार्केट सम्बन्धी एउटा ऱ्याप मैले तयार गरेको थिएँ, कुन दिन यसो मिलाएर रेकर्ड गर्नुपर्छ है।
अनि नयाँ नयाँ गीत आउन छोडे आजकल होइन, ऱ्यापहरू सुन्नुपर्ने हो खास, अलि धेरै लामो समय गइसक्यो। यो विवेकजी के फुर्सदमा नभएर हो कि एआईले नटेरे हो कि के भयो विवेकजी?
य ल दाजुहरू अरूको त्यस्तै हो होइन, अब सुन्दैछ।
भोलि के हुन्छ हेम्जो यति भनौँ, भोलि हरियो कि रातो, त्यति भनौँ, रातो भए किन्ने हो, हरियो भए बेच्ने हो, ल भनौँ त के हुन्छ? म चाहिँ के गर्नको लागि तयारी बसौँ?
तपाईँको फेसलाई जोगाउनु यार एकछिन, केही नगर्नु भोलि।
हेरेर बस्ने हो। तिहारमा भाइटिका साइटिका लाउने हो होइन, चट्टसँग देउसी खान जाने हो होइन, त्यसपछि विचार गर्नुपर्छ।
होइन, अब अलिअलि घटिने हो भने त यसो बेचिराखेर यसो पछि किन्नलाई यसो पैसा निकाल्नु उबार्नु पऱ्यो नि त। अनि हिजो भयो यार, सेयर बजारमा पैसा कमेला भनेर छिरेको, लास्टमा पैसा चोइट चोइट भयो यार,
चैट भयो दाजु,
चोइट भयो नि यार।
ठिक छ।
दसैँमा बजार बढ्छ भन्थ्यो होइन,
मैले केटी पाइन दाइ नेपालमा, सेतो कलर आइसक्यो बालमा, मैले केटी पाइन दाइ नेपालमा।
सकाउँ सकाउँ फिनिस भए सकाउँ।
हेर त मन्जिलले सबैले हानेका चारैतिरबाट घेरा।
होइन, मेरो पनि अब इन्टरनेसनलै होला जस्तो हो लन्च, ल पर्ला पर्ला जस्तो भएको छ होइन, परिसकेको चाहिँ छैन, पर्ला पर्ला जस्तो भयो हेर्नुहोस्।
यो आफै गरेको कसले सिकाएको यो?
अब चाहिँ इन्टरनेसनलै होला जस्तो छ।
My name is Manjil Rai. There are three members in my family. My father's name is Dhiraj Rai. He is a के हो त्यो?
के लेखेका छन्, के लेखेका छन् साथीहरू?
ओमकार सर के छ खबर?
किन बिहे नगरेको, किन बिहे नगरेको भन्छ क्या सबैले। बुढो भइसकिस् बिहे गर्दैनस्, बुढो कन्ने बस्छस्, मर्छस् यत्तिकै अब भन्छ क्या सबैले। अब म संसार जित्छु भनेर बसेको मान्छे अनि बिहे गरेर बुढीको कुटे खाँदाखेरि सुहाउँछ त अनि? हात तेरिका छ्या।
मन्जिलजी गाह्रो छ तपाईँलाई, टिक्न दिन्छन् जस्तो मलाई लागेन।
हुनलाई आउँछु, भर्खर भर्खर अमिर हुन लागि आउँछु, के न के खर्च आउँछ आउँछ। हे भगवान्, तिमीले मलाई कहिले पनि धन्य भएको देख्न सक्नु भएन है, के गरौँ म?
त्यस्तो के कारण पर्यो मसँग बिहा गर्न नसक्ने? के म लुलो छु, लङ्गडो छु, तिमीलाई पाल्न सक्दिनँ?
प्लिज।
होइन भने त्यस्तो के वज्रपात पर्यो कि तिमी मसँग बिहा गर्न सक्दिनौ? किन सक्दिनौ बिहा गर्न? आखिर तिमी मसँग बिहा गर्न किन सक्दिनौ?
बजार 2600।
साथीहरू डिमोटिभेसन नगराउन यार। राजेश हमालले बिहे गर्यो कति वर्षमा, मिथिला शर्माले बिहे गर्नुभयो कति वर्षमा है।
त्यही त दाइ, होइन टेन्सन नलिनु मन्जीलाई, मेरो जिम्मा तपाईँलाई खोजिदिनु मेरो जिम्मा दाइ। ल मेरो दिदीहरू हुनुहुन्छ, राम्री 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 राइनी सोल्टिनी हुनुहुन्छ होइन, मैले चिनेको छु मन्जीलाई, ढुक्क हुनुहुन्छ।
बुढा मात्र चोर जस्तो भएर के गर्नु जब क्रसको मनै चोर्न नसके।
के हाल्छ मन्जीलाई आइडी दिउँ।
मात्र चोर जस्तो भएर के गर्नु जब क्रसको मनै चोर्न नसकेपछि।
पालो आउँछ मेरो पनि दिन आउँछ भन्ने गीत बजाउँ त लु फेरि।
मलाई त रेकर्ड आउँदैन, अब आफ्नै आफ्नै आफै बोलेर त होला नि। मैले चाहिँ अब मैले सबैले अब दिँदाखेरि मैले दिनै पऱ्यो। मन्जिलजीको अब यो उमेरसम्म बिहे हुन सकेको छैन होइन। रूप यति मिठो बोली छ, पक्कै राम्रो हुनुहुन्छ होला, रूप त निकै राम्रो छ होला। हेर्नुहोस् है, लहरे ज्यानको पहरे बर, ए लहरे ज्यानको पहरे बर, भुइँ छोयो है टुप्पैले हौ झम्के गुलेली, भुइँ छोयो है टुप्पैले हौ झम्के गुलेली, ए यतिन्जेलसम्म घरबार छैन, ए यतिन्जेलसम्म घरबार छैन, के गर्नु नि रूपैले हौ झम्के गुलेली, के गर्नु नि रूपैले हौ झम्के गुलेली।
टुक्के गुलेली आहै आहै ती मिठो स्वर हो। हिजो अस्ति चाहिँ के टिमुर किया होला हौ हाम्रो लन्डा यार गाउनु भने। लु जाओस् फेरि अर्को।
यो त यो उमेर भइसक्यो मन्जिलजी, हेर्नुहोस् रूपले मात्रै म भनेर भएन के मन्जिलजी।
तपाईँ लन्दाई रूप रूप नभनेर नभन्दै बस्नु होइन।
सबेरै बाख्रा चराउन गए, बाख्रा काटी खाइदेऊ हामी जाउँ के
सुरुमा हेर्ने भनेकै रूप तपाईँको 50% भएपछि त्यहाँपछि बिहेभियर अन्डरस्ट्यान्डिङ के छ होइन, त्यहाँ त चाहिएको होइन नि त दाइ, पर्सेन्ट त हुनु पऱ्यो नि त दाइ होइन, हो कि होइन भनिदिनु त मन्जिल दाइ, कि कसो?
हो हो हो।
50% त चाहियो त यार दाइ।
कि एक पाटो चाहिँ कालो एक पाटो गोरो भनेको के भनेको के खोजेको भाइले फेरि?
मलाई लाजै लाग्ने बनाउनु भयो यार।
औ खोइ त हेर्नुहोस् मन्जिलजी, अब झन् अस्ति नै त्यत्रो तपाईँले अब पर्पोजै गर्नै आँटै पो नआएको हो कि भनेर त्यो पनि अझ मैले त्यति तपाईँले यसो गर्नु भनेर उपाय सजिलो उपाय पनि सिधै भनिदिएको थिएँ।
त्यो आइडिया पनि फेल खायो लन्जी, त्यो आइडिया पनि फेल खायो हेर्नुहोस् होइन।
के रेस्पोन्स के आयो त? उत्तरै आएन।
उत्तर त आउँछ, अलि कडै आउँछ क्या, मैले फेरि यो कडा अलि सम्हाल्न नसक्ने भएर हो कि।
ओमकार सर हजुरको आवाज आएन लु त, अलिकति आवाज आउने गरी खुलेर।
यहाँ गीत सुनाइदिएको थिएँ, कसले म्युट गरिहालेछ मलाई। म यहाँ तपाईँहरूको कुरा सुनेर काम गरिरहेको थिएँ।
होइन सुनाइदिनु भन्दा पनि यसो तपाईँकै शब्दबाट त नसुनेको धेरै भयो क्या। पहिला पहिला सुनिन्थ्यो, तपाईँले पछिल्लो समय पटक्कै मैले निकैचोटि रिक्वेस्ट पनि गरेँ, त्यसपछि
पटक्कै दसैँ दसैँ लाग्यो नि त, दसैँ लाग्यो होइन, बल्ल त दसैँ सकिँदैछ। तिहारमा देउसी खेल्नुपर्छ।
मैले रिक्वेस्ट पनि गरेँ हजुरलाई धेरै पटक। अब खासै मन नगरे जस्तो गर्नु भएपछि भन्न पनि छोडेँ।
आइहाल्छ दिन आइहाल्छ। अहिले म स्टुडियोमा छैन, त्यो भएर हो।
त्यो पनि हो, अलिकति गाउने पारखी भएको मान्छेलाई यसो लाई त अलि स्टुडियो म्युजिक स्युजिक चाहिँ म जस्तो फाडाङ र फुडुङ हान्नेलाई त कताको स्टुडियो कहाँको म्युजिक कताको बाख्रा चराउनु गयो भने झम्के गुलेली भन्नु थालिहाल्यो गाउनु।
आज लन्डन आज निर्दाले रुम खोलेको जस्तो लागेको छ मलाई, बिचमा खोल्नु भएको थियो है।
अर्ग्यानिक
को निर भनेको?
निर पाण्डे दाइ हो, निर पाण्डे दाइ।
ए निर पाण्डेजी उता टिकटकियातिर लाग्नु भएको छ क्या उहाँ त।
यहाँ रुम खोल्नु भएको थियो, मान्छे कोही पनि हुन्थ्यो, एकजना मात्रै उहाँ मात्रै, अनि हानिहाल्नु भयो रुम 2 मिनटभित्रै।
ए आज खोइ त लाटो दाई खोइ, हाम्रो लसिन दाई
त्यो भएर हो नि।
जुलुक आउनुभएको थियो, रमिता दाईहरू, आरबी सरहरू आज कोही खोइ त, आदरणीय दाईहरू त कोही पनि हुनुहुन्न त।
मार्केट पनि
हामी यसो
म रमिताजी।
एक गाउँ डुलेर आउनु पर्यो।
क्या हुआ? कोई नहीं है ठाकुर साहब, पूरा गांव खाली है। क्या गांव में कोई भी नहीं? जी हाँ, पूरा गांव खाली। कहाँ मर गए सब गांव?
यो कसको स्वर हो? यो को कसको आवाज हो यो? ऊ होइन, अमरीश पुरी होइन, त्यो एक्टिङ गर्नुभएको थियो, कुन गीत थियो, बडो रमाइलो लाग्थ्यो क्या सुन्नलाई पनि। मुखडा नि आएन स्टार्टिङ बिर्सेँ।
हेन्जो लुगा कता गएछ?
हजुर
हाम्रो हेन्जो लुगा कता गयो?
लुङ्गा त खोइ
धान नाप्नु गयो, धान नाप्नु गयो कि?
सालघारी कहाँ अरे विवेकजी? विवेक कता अरे? लुङ्गा
तपाईँले
राजन सर यो।
सल्लाह हाम्रो त पालो।